Welcome to Paradise MBBS Entrance Preparation. मेरो नाम चाहिँ Ranjan Shah, second year MBBS student at Kathmandu University School of Medical Science. आज चाहिँ हामीले के पढ्छौँ भाइ बहिनी भन्दाखेरि आज हामीले क्रेब साइकल पढ्छौँ है त। क्रेब साइकल पढ्छौँ। यो क्रेब साइकल पढ्नुभन्दा पहिला हामीले यसको थुप्रै नामहरू हुन्छ है भाइ बहिनी, किताबहरूमा हेरिरहेको हुन्छौँ हामीले। एउटा चाहिँ क्रेब साइकल हुन्छ, अर्को चाहिँ टिसिए साइकल हुन्छ, अर्को चाहिँ साइट्रिक एसिड साइकल हुन्छ, साइट्रिक एसिड साइकल हुन्छ। अब दिमागमा त कहिलेकाहीँ आयो होला भाइ बहिनी, यो नाम चाहिँ यसको यसरी तिनवटा तिनवटा चाहिँ किन होला? फर्स्ट नाम चाहिँ it was given by scientist Hans Krebs, scientist Hans क्रेबले दिएका थिए, त्यही भएर यसको नाम चाहिँ क्रेब साइकल। अब यो साइट्रिक एसिड साइकल किन हो भन्दाखेरि चाहिँ the first product of Krebs cycle is first product is citric acid. First product is के अरे भाइ बहिनीहरू? Citric acid. त्यही भएर चाहिँ यसलाई के भनिन्छ? साइट्रिक एसिड साइकल भनिन्छ। र यो साइट्रिक एसिड जुन छ यसमा चाहिँ तिनवटा कार्बोजाइलिक एसिडको ग्रुप हुन्छ, तिनवटा कार्बोजाइलिक एसिडको ग्रुप हुन्छ, त्यही भएर यसलाई चाहिँ ट्राइकार्बोजाइलिक एसिड भनिन्छ है त, ट्राइकार्बोजाइलिक एसिड भनिन्छ, टिसिए साइकल भनिन्छ। ल, यसको नाम चाहिँ हामीले बुझ्यौँ है त, नाम कहाँबाट आयो के आयो भनेर कुरा हामीले बुझ्यौँ। ल, यो क्रेब साइकलको लोकेसन चाहिँ कहाँ हुन्छ हामीले बुझौँ है त। लोकेसन चाहिँ कहाँ हुन्छ? Location is matrix of mitochondria, matrix of mitochondria. ल, लोकेसन चाहिँ matrix of mitochondria. First product चाहिँ हामीले बुझिहाल्यौँ भाइ बहिनीहरू, first product is citric acid. यसलाई चाहिँ किताबहरूमा साइट्रेट पनि लेख्या हुन्छ, नझुकिने है त। साइट्रेट र साइट्रिक एसिड चाहिँ एउटै कुरा हो। अब एमसिक्यू सोध्छ भाइ बहिनीहरू, एमसिक्यू के सोध्छ भन्दाखेरि in Krebs cycle oxidation of dot dot occurs. अप्सनमा के राखिदिन्छ भन्दाखेरि अप्सन ए चाहिँ acetyl coenzyme A, option बीमा चाहिँ पाइरुभेट र अप्सन सीमा चाहिँ ग्लुकोज। हामी नझुकिने, हामीले पढिसकेका छौँ। The answer is acetyl coenzyme A. अब यसमा चाहिँ टोटल स्टेप चाहिँ कति हुन्छ भाइ बहिनी? टोटल स्टेप चाहिँ कति हुन्छ? The total step is 8 है त। टोटल स्टेप कतिवटा हुन्छ? 8वटा हुन्छ। अब टोटल स्टेप चाहिँ 8वटा हुन्छ, हुन्छ चाहिँ कहाँ? म्याट्रिक्स अफ माइटोकोन्ड्रियामा हुन्छ। अब हामीले यसको स्टेपहरू हेरौँ है त भाइ बहिनीहरू। यो स्टेप हेर्नुभन्दा पहिला मैले तिमीहरूलाई एउटा निमोनिक्स दिन्छु, त्यो निमोनिक्स हेर्दा हेर्दै स्टेपहरू हेऱ्यो भने बुझ्न चाहिँ सजिलो हुन्छ। ल, बुझ्न चाहिँ एकदमै सजिलो हुन्छ। निमोनिक्स चाहिँ के छ? Our country is kept, our country is often kept super safe from monkeys. काठमाडौँमा धेरै बाँदरहरू छन् भाइ बहिनीहरू, त्यही भएर यो निमोनिक्स मलाई अलिक ठिक लाग्यो, बुझ्न सजिलो होला कि भनेर। Our country is often kept super safe from monkey. यो निमोनिक्स सँगसँगै भाइ बहिनी हामीले क्रेब साइकल हेरौँ है त। यो निमोनिक्स हेर्दा हेर्दै क्रेब साइकल हेऱ्यो भने चाहिँ लास्टै सजिलो हुन्छ है, लास्टै सजिलो हुन्छ। हामीले के बुझ्यौँ? अब क्रेब साइकलमा फर्स्ट कम्पाउन्ड चाहिँ कति कार्बनको बन्यो थियो भाइ बहिनीहरू? Citric acid. Citric acid was a 6 carbon compound. कति कार्बन अरे? 6 carbon compound. The first compound to initiate Krebs cycle is acetyl coenzyme A. Acetyl coenzyme A, it is a 2 carbon compound. अब यो साइट्रिक एसिड चाहिँ 6वटा कार्बनको कम्पाउन्ड छ, एसिटाइल कोइन्जाइम ए चाहिँ 2टा कार्बनको कम्पाउन्ड छ। भनेपछि यसमा चाहिँ 4वटा कार्बनको अर्को कम्पाउन्ड पनि जुरेको हुनुपर्छ। The compound is oxaloacetate, which is a 4 carbon compound. This two combines to form citric acid, which is a 6 carbon compound है त। ल भाइ बहिनी, मैले ब्लूले चाहिँ इन्जाइमहरूको नाम लेख्छु है त, ब्लूले चाहिँ इन्जाइमहरूको नाम लेख्छु। अब यो साइट्रिक एसिड बन्या छ, साइट्रिक एसिड के छ? बन्या छ। अब सिम्पल लेख्ने, साइट्रिक एसिड बनाएको छ, साइट्रिक एसिडलाई चाहिँ के भनिन्छ? अर्को साइट्रेट पनि भनिन्छ। साइट्रेट बनेछ भाइ बहिनीहरू, बनेको कुरालाई हामीले के लेख्छौँ? सिन्थेज लेख्छौँ। सिन्थेसिस भएको छ, त्यही भएर हामीले साइट्रिक एसिड सिन्थेस लेख्यौँ है त। अब दिमागमा आउला भाइ बहिनीहरू, यो एसिटाइल कोइन्जाइम चाहिँ कहाँबाट आयो, अक्जालो एसिटेट चाहिँ कहाँबाट आयो? अब हामीले पढेका छौँ ग्लाइकोलाइसिसको इन्ड प्रोडक्ट चाहिँ के हुन्छ? End product is pyruvate, end product is pyruvate. अब यो पाइरुवेटको भाइ बहिनी, यो पाइरुवेटको चाहिँ अक्सिडेटिभ डिकार्बोक्सिलेसन भएर है त, अक्सिडेटिभ डिकार्बोक्सिलेसन। अक्सिडेटिभ डिकार्बोक्सिलेसन भनेपछि भाइ बहिनी अक्सिडेसन भएर र कार्बन डाइअक्साइड निस्केर यो पाइरुवेटको अक्सिडेटिभ डिकार्बोक्सिलेसन भएर एसिटाइल कोइन्जाइम बनेको हुन्छ, which is a 2 carbon compound. अब यो अक्जालो एसिटेट चाहिँ कहाँबाट आयो? यो चाहिँ आयो भाइ बहिनीहरू म्यालेट अक्सिडेसनबाट, म्यालेट अक्सिडेसनबाट। यति कुरा चाहिँ बुझौँ है, हामीले यति कुरा चाहिँ बुझौँ, अगाडि पढ्न चाहिँ निकै सजिलो हुन्छ। ल, अब यो क्रेब्स साइकलमा फर्स्ट स्टेप चाहिँ हाम्रो के भयो? First step is conversion of acetyl coenzyme and oxaloacetate combines to form citric acid, which is a 6 carbon compound with the help of enzyme citrate synthase. र सेकेन्ड स्टेपमा चाहिँ के बन्छ भाइ बहिनी भन्दाखेरि सेकेन्ड स्टेपमा चाहिँ बन्छ isocitrate, which is also a 6 carbon compound. अब यो आइसोसाइट्रेट पनि 6वटा कार्बनको, साइट्रिक एसिड पनि 6वटा कार्बनको, भनेपछि कार्बन नम्बर सेम छ भनेपछि the process is isomerization. Isomerization कुनै कम्पाउन्डमा कार्बन नम्बर सेम छ र स्ट्रक्चर डिफ्रेन्ट छ भने हामीले त्यसलाई के भन्छौँ? आइसोमेराइजेसन भन्छौँ। अब र इन्जाइम युज्ड is, enzyme कुन हुन्छ भाइ बहिनीहरू? आइसोमेरेज सम्झिने है त, आइसोमेरेज इन्जाइम सम्झिने। ल, यतिसम्म हामीले बुझ्यौँ। अब यो आइसोसाइट्रेट पछि के हुन्छ हामीले निमोनिक्सतिर हेरौँ है भाइ बहिनीहरू, हामीले निमोनिक्सतिर हेरौँ। आवर भनेपछि oxaloacetate, oxaloacetate combines with acetyl coenzyme A to form citric acid. The first compound is citric acid. I भनेपछि हाम्रो आइसोसाइट्रेट आइहाल्यो। अब ओबाट आउने कम्पाउन्ड चाहिँ कुन हुन्छ भाइ बहिनी भन्दाखेरि अक्जालो सक्सिनेट। यो अक्जालो सक्सिनेट पनि भाइ बहिनीहरू यो पनि 6वटा कार्बनकै कम्पाउन्ड हुन्छ, यो पनि 6वटा कार्बनकै कम्पाउन्ड हुन्छ। तर यहाँ के हुन्छ भन्दाखेरि NAD plus gets converted to NADH है त, NAD plus gets converted to NADH। अब हामीले भाइ बहिनी 11 12तिर पढेको छौँ कुरा, removal of hydrogen is called, removal of hydrogen is called के भन्छ भाइ बहिनीहरू? The process is called oxidation. Removal of hydrogen is called oxidation. अब यहाँनिर चाहिँ के भएको छ? हाइड्रोजन रिमुभ भएको छ, त्यही भएर it is called oxidation. अब इन्जाइम चाहिँ यहाँ कुन युज भयो? इन्जाइम चाहिँ कुन युज भयो? हामीले एउटा कुरा यो क्रेब्स साइकल पढ्दा के दिमागमा राखौँ भाइ बहिनी, कुनै कुरा निस्केको छ भने त्यसलाई चाहिँ हामीले डी सम्झौँ है त, डी सम्झौँ। यहाँनिर चाहिँ हाइड्रोजन निस्केको छ, एनएडी प्लसबाट हाइड्रोजन निस्क्यो, अनि के निस्क्यो? हाइड्रोजन। अनि हामीले के लेख्यौँ? इन्जाइम चाहिँ डिहाइड्रोजिनेज। डिहाइड्रोजिनेज कहाँबाट निस्केछ र भाइ बहिनीहरू? आइसोसाइट्रेटबाट, आइसोसाइट्रेट डिहाइड्रोजिनेज। ल, यो चाहिँ हामीले बुझ्यौँ है त। कुनै कुरा निस्केछ भने डी सम्झिने, जे निस्केछ त्यो लेखिदिने, सकिगयो, धेरै दिमाग लगाउनु पर्ने कुरै छैन। ल, यो अक्जालो एसिटेट चाहिँ 6वटा कार्बनको कम्पाउन्ड। अब यसपछि हामीले फेरि निमोनिक्सतिर हेरौँ है भाइ बहिनीहरू। ओ भनेपछि अक्जालो एसिटेट आइहाल्यो। अब के भनेपछि के आउँछ? के भनेपछि alpha keto glutarate, alpha keto glutarate. अब हेरौँ, यो अल्फा किटो ग्लुटारेट जुन छ it is a 5 carbon compound. अब कुनै कुरामा कार्बनको नम्बर घटेको छ भने the previous स्टेपमा चाहिँ 6वटा कार्बन थियो, नेक्स्ट स्टेपमा चाहिँ 5वटा कार्बन छ, भनेपछि एउटा कार्बन त निस्किनुपर्छ। के को फर्ममा निस्किन्छ अरे भाइ बहिनीहरू? यो चाहिँ निस्किन्छ CO2 को फर्ममा। एउटा चाहिँ के को फर्ममा निस्क्यो? CO2 को फर्ममा। अनि मैले अघि नै भनेको थिएँ, कुनै कुरा निस्किरहेछ भने त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ? डी भन्छौँ, डी भन्छौँ। अनि यहाँनिर चाहिँ यो प्रोसेसलाई चाहिँ हामीले के भन्यौँ? डिकार्बोक्सिलेसन, डिकार्बोक्सिलेसन है त। ल, अब हामीले एउटा कुरा यहाँ के हेरौँ, एउटा कुरा के हेरौँ भन्दा यो आइसोसाइट्रेटदेखि अल्फा किटोग्लुटारेटसम्म एउटा स्टेपमा चाहिँ के निस्केछ? हाइड्रोजन निस्केछ, it is oxidation. अर्को स्टेपमा चाहिँ CO2 निस्केछ, it is decarboxylation. Combinedly यो यहाँदेखि यहाँसम्मको स्टेपलाई भाइ बहिनी हामीले भन्छौँ अक्सिडेटिभ डिकार्बोक्सिलेसन। के भन्छौँ अरे? Oxidative decarboxylation, BOXY decarboxylation. This is the first oxidative decarboxylation of Krebs cycle. Question सोध्न सक्छ भाइ बहिनीहरू, the reaction occurring from the conversion of isocitrate to alpha ketoglutarate is oxidative decarboxylation भनेर हामी भनिहाल्छौँ, हामीले कुनै गाह्रो नहोला जस्तो मलाई चाहिँ लाग्छ है त। ल, अब यो हामीले फेरि निमोनिक्सतिर हेरौँ है त भाइ बहिनीहरू। के पछि अब एस छ, अब यसबाट आउने कम्पाउन्ड चाहिँ कुन हुन्छ अरे भाइ बहिनीहरू? सक्सिनाइल कोइन्जाइम ए। यो सक्सिनाइल कोइन्जाइम ए जुन छ it is a 4 carbon compound. Succinyl coenzyme is a, होइन यो चाहिँ भाइ बहिनी यो पनि 5 कार्बनकै कम्पाउन्ड हुन्छ, 4 कार्बन नै, सरी यो पनि 5 कार्बनकै कम्पाउन्ड हुन्छ। अनि यसमा चाहिँ के निस्किन्छ भन्दाखेरि चाहिँ ल भाइ बहिनी यता हेरौँ है त। ल यो सक्सिनाइल कोइन्जाइम ए जुन थियो, यो succinyl coenzyme A it is a 4 carbon compound है, एउटा गल्ती भएछ यहाँ। Succinyl coenzyme A is a 4 carbon compound. अब यहाँ पनि माथि हेर, माथि चाहिँ 5वटा कार्बन कम्पाउन्ड छ अल्फा किटोग्लुटारेट, यो सक्सिनाइल कोइन्जाइम ए चाहिँ 4 कार्बन कम्पाउन्ड। अब भनेपछि एउटा कार्बन चाहिँ फेरि घटेछ, अब फेरि के निस्किनु पर्यो, एउटा CO2 निस्किनु पर्यो, एउटा चाहिँ CO2 निस्किनु पर्यो। अर्को यहाँनिर के निस्किन्छ भने भाइ बहिनी भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ के निस्किन्छ, again NAD plus gets converted to NADH है त, NAD plus gets converted to NADH। र यहाँनिर चाहिँ इन्जाइम कुन युज हुन्छ भाइ बहिनी, इन्जाइम कुन युज हुन्छ, के निस्केको छ, हाइड्रोजन निस्केको छ। हामीले पढेका थियौँ कुनै कुरा निस्केछ भने हामीले त्यहाँनिर डी लगाइदिन्छौँ। यहाँनिर चाहिँ हाम्रो कुन इन्जाइम युज भयो भाइ बहिनी, म यसको इन्जाइम चाहिँ यता लेख्छु, ठाउँ भएन है, माथि चाहिँ यता लेख्छु। Enzyme is alpha ketoglutarate, alpha ketoglutarate के निस्केछ, डिहाइड्रोजिनेज, हाइड्रोजन निस्केछ, DHYDROGENS dehydrogenase भनेर हाम्रो इन्जाइम भयो। ल अब हेर भाइ बहिनीहरू, यहाँ चाहिँ आइसोसाइट्रेटदेखि अल्फा किटोग्लुटारेटसम्म के थियो, अक्सिडेसन र डिकार्बोक्सिलेसन चाहिँ छुट्टा छुट्टै स्टेपमा थियो। तर यहाँनिर चाहिँ के थियो, यो हाइड्रोजन निस्केपछि यो process is also oxidation and also decarboxylation. यहाँ CO2 निस्केपछि decarboxylation. The process is oxidative decarboxylation, oxidative decarboxylation. This is a second oxidative decarboxylation of Krebs cycle. भाइ बहिनी हामीले कतिवटा डिकार्बोक्सिलेसन हेऱ्यौँ, अक्सिडेटिभ डिकार्बोक्सिलेसन दुईवटा हेऱ्यौँ है त। क्रेब्स साइकलमा चाहिँ दुईवटा नै अक्सिडेटिभ डिकार्बोक्सिलेसन हुन्छ है त। ल अब यो सक्सिनाइल कोइन्जाइम पछि हामीले आफ्नो निमोनिक्सतिर फेरि हेरौँ भाइ बहिनीहरू, यसपछि फेरि अर्को एस छ। अब यो अर्को यसको कम्पाउन्ड चाहिँ के होला, अर्को कम्पाउन्ड चाहिँ हुन्छ भाइ बहिनीहरू सक्सिनेट। सक्सिनेट यहाँनिर चाहिँ एउटा कोइन्जाइम ए चाहिँ निस्किन्छ है त। यहाँनिर चाहिँ एउटा कोइन्जाइम एड भएको हुन्छ भाइ बहिनी, मैले भन्न बिर्सेँ, यहाँ चाहिँ एउटा कोइन्जाइम एड भएको हुन्छ, सेम कोइन्जाइम ए चाहिँ यहाँ निस्किन्छ। र यो कोइन्जाइम ए निस्किने बेला भाइ बहिनीहरू यहाँ चाहिँ अर्को के पनि निस्किन्छ भन्दाखेरि चाहिँ GDP gets converted to GTP, एउटा चाहिँ GTP पनि निस्किन्छ। अब यहाँ इन्जाइम चाहिँ कुन युज हुन्छ, इन्जाइम चाहिँ कुन युज हुन्छ, सक्सिनाइल कोइन्जाइम ए, यहाँ इन्जाइम चाहिँ कुन युज हुन्छ भाइ बहिनीहरू, सक्सिनाइल कोइन्जाइम ए सिन्थेज, यो चाहिँ याद गर्ने है त। सक्सिनाइल कोइन्जाइम ए सिन्थेज चाहिँ मैले ब्लू कलर लेखेको चाहिँ सबै इन्जाइमहरू है भाइ बहिनीहरू, यो सक्सिनाइल कोइन्जाइम ए सिन्थेज चाहिँ निस्किन्छ। अब यो जुन GTP निस्केछ भाइ बहिनीहरू, यो GTP चाहिँ पछि गएर डाइरेक्टली एटिपीमा कन्भर्ट हुन सक्छ है त। त्यही भएर यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि this step is called substrate level phosphorylation, substrate level phosphorylation, substrate level phosphorylation. अब हामीले नेक्स्ट स्टेप हेरौँ है त भाइ बहिनीहरू। नेक्स्ट स्टेप के छ हाम्रो, यसपछि अब एफ भनेपछि अर्को हाम्रो के छ भाइ बहिनीहरू, next step it is our fumarate. एफमा के निस्किन्छ भाइ बहिनीहरू, फ्युमारेट निस्किन्छ। यो फ्युमारेट पनि चारवटा कार्बनिक कम्पाउन्ड हुन्छ भनेपछि यहाँ डिकार्बोक्सिलेसन हुने कुरा भएन त के हुन्छ भाइ बहिनीहरू, अक्सिडेसन हुन्छ। अब हरेक स्टेपमा अक्सिडेसन मात्र हुन्छ भाइ बहिनीहरू। अक्सिडेसन भएपछि अब हाम्रो कतिवटा एनएडिएच माथि निस्किसकेछ, एउटा चाहिँ हाम्रो यहाँ निस्केछ भाइ बहिनीहरू, एउटा चाहिँ एनएडिएच यहाँ निस्केछ, अर्को एनएडिएच चाहिँ यहाँ निस्केछ, दुईवटा चाहिँ निस्किसकेछ है त। अर्को अब के निस्किन्छ भन्दाखेरि FAD gets converted to FADH2, FADH2। अब यहाँनिर चाहिँ इन्जाइम, यसको इन्जाइम चाहिँ मोस्ट इम्पोर्टेन्ट है भाइ बहिनीहरू, यसको इन्जाइम चाहिँ most important. The enzyme is succinate. Succinate कहाँबाट निस्केछ, सक्सिनेटबाट के निस्केछ, हाइड्रोजन। त सक्सिनेट डिहाइड्रोजिनेज, सक्सिनेट डिहाइड्रोजिनेज। बुझ्न पनि सजिलो भाइ बहिनीहरू, याद गर्न पनि निकै सजिलो है त, याद गर्न पनि निकै सजिलो छ। सक्सिनेटबाट निस्केको छ हाइड्रोजन, त सक्सिनेट डिहाइड्रोजिनेज। नेक्स्ट कम्पाउन्ड चाहिँ के भन्यो, फ्युमारेट बन्यो, which is also a 4 carbon compound. ल अब यो 4 कार्बन कम्पाउन्डको फ्युमारेट भयो है त। ल अब हामीले आफ्नो निमोनिक्सतिर हेरौँ है त। फ्युमारेट पछि मङ्किज, मङ्किज भनेपछि एम भनेको म्यालेट। अर्को कम्पाउन्ड चाहिँ के अरे भाइ बहिनीहरू, एम भनेको म्यालेट। यो फ्युमारेटदेखि म्यालेट बन्ने प्रोसेसमा चाहिँ एउटा वाटर एड भएको हुन्छ र enzyme used is fumarase, fumarase यो चाहिँ याद गर्ने है त, बुझ्ने, इन्जाइम युज is फ्युमारेज। अब हेरौँ, यो malate gets converted to oxaloacetate. This is also a 4 carbon compound. यो पनि 4 कार्बनको कम्पाउन्ड छ। यहाँनिर के हुन्छ भाइ बहिनी भन्दाखेरि यहाँनिर फेरि अक्सिडेसन हुन्छ, अक्सिडेसन हुन्छ। यो अक्सिडेसन हुँदाखेरि चाहिँ के हुन्छ, अब दुईटा NADH निस्किसकेछ, एउटा FADH2 पनि निस्किसकेछ र अर्को NAD plus here gets converted to NADH। यहाँनिर अर्को NADH पनि निस्क्यो भाइ बहिनीहरू। यो प्रोसेसलाई चाहिँ हामीले के भन्यौँ, हाइड्रोजन निस्केको प्रोसेसलाई अक्सिडेसन भन्यौँ है त। ल इन्जाइम चाहिँ कुन हुन्छ, इन्जाइम चाहिँ कुन हुन्छ, हाइड्रोजन निस्केको छ म्यालेटबाट, म्यालेटबाट निस्केको छ, त्यही भएर म्यालेट डिहाइड्रोजिनेज। भाइ बहिनी बुझ्न कति सजिलो छ हेरौँ है त। ल हाइड्रोजन निस्केको छ भने हामीले डिहाइड्रोजिनेज लगायौँ, जहाँबाट निस्केको छ त्यहीँ लगायौँ। साइट्रेटबाट निस्केको छ भने साइट्रेट, त्यसपछि फ्युमारेटबाट निस्केको छ भने फ्युमारेट, म्यालेटबाट निस्केको छ भने म्यालेट, फ्युमारेटबाट चाहिँ निस्केको छैन है त, म्यालेटबाट निस्केको छ भने म्यालेट लगायो। ल अर्को कुरा हामीले यहाँ के बुझौँ, अब यहाँबाट चाहिँ हामीले सर्ट क्वेसन लङ क्वेसन चाहिँ गर्न सकियो, सर्ट क्वेसन लङ क्वेसन चाहिँ गर्न सकियो। अब एमसिक्यूको लागि चाहिँ हेरौँ है त भाइ बहिनीहरू, एमसिक्यूमा के सोध्छ, एमसिक्यूमा के सोध्छ भन्दाखेरि एमसिक्यूमा सोध्ने पर्ने कुरा हामीले यता हेरौँ। Total step in Krebs cycle, total step in Krebs cycle कति थियो रे भाइ बहिनीहरू, मैले सिकाएको अघि नै। Total step in Krebs cycle is 8। Location सोधिन्छ भाइ बहिनीहरू, location is matrix of mitochondria. अर्को एमसिक्यू सोधिन्छ भाइ बहिनीहरू, टोटल CO2, total CO2 यो चाहिँ कतिवटा थियो। हामीले यसमा अक्सिडेटिभ डिकार्बोक्सिलेसन मैले पटक पटक भनेको छु भाइ बहिनीहरू, अक्सिडेटिभ डिकार्बोक्सिलेसन चाहिँ दुई ठाउँमा मात्र भएको छ, एउटा चाहिँ आइसोसाइट्रेटदेखि लिएर अल्फा किटोग्लुटारेटसम्म र अल्फा किटोग्लुटारेटदेखि लिएर सक्सिनाइल कोइन्जाइमसम्म। त जतिवटा अक्सिडेटिभ डिकार्बोक्सिलेसन भयो त्यतिवटा नै CO2 निस्क्यो। Total CO2 produce in Krebs cycle is 2 भनेर हामी लेख्छौँ है त। अब टोटल NADH चाहिँ कति हुन्छ, टोटल NADH अब हामीले हेरौँ, एउटा NADH चाहिँ यहाँ छ, एउटा NADH चाहिँ यहाँ छ, अर्को NADH चाहिँ भाइ बहिनी यहाँ छ, दुईवटा भयो, अर्को NADH चाहिँ यहाँ छ। Total NADH produced is 3। Total FADH2, total FADH2 भाइ बहिनी हामीले हेरेको एउटा मात्र FADH2 यहाँनिर निस्केको छ, एउटा मात्र FADH2 निस्केको छ। So we write total FADH2 produce is 1। अर्को कुरा के सोध्छ भन्दाखेरि भाइ बहिनीहरू, substrate level phosphorylation, substrate level phosphorylation, substrate level phosphorylation, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन है भाइ बहिनीहरू। Substrate level phosphorylation is Krebs cycle is 1 in the form of GTP which can be converted to ATP directly when required. यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट है भाइ बहिनीहरू, भिभिआई कुरा है त, यो त भिभिआई कुरा हो, यो त बिर्सिनै नहुने कुरा हो है त। ल अर्को क्वेसन झुक्याएर के सोध्न सक्छ भाइ बहिनीहरू, the final product of Krebs cycle is, Krebs cycle चाहिँ के हुन्छ? मोस्ट एप्रोप्रिएट एन्सर चाहिँ यसको भाइ बहिनीहरू दुईटा CO2 अप्सनमा छ भने दुईटा CO2 लगाउने, दुईटा CO2 लगाउने है त। भाइ बहिनीहरू मैले क्रेब्स साइकलमा भन्नुपर्ने कुरा चाहिँ यति नै हुन् है त। क्रेब्स साइकलमा भन्नुपर्ने कुरा चाहिँ यति नै हुन्। तिमीहरूले चाहिँ यो कुरा चाहिँ एकचोटि राम्ररी हेर है त, यो कुरा एकचोटि राम्ररी। ल भाइ बहिनी मैले क्रेब्स साइकलमा भन्नुपर्ने कुरा चाहिँ यति नै थियो है त। ल हामीले एउटा साइकल हेरौँ, यो साइकल चाहिँ मैले गुगलबाट लिएको है त, गुगलबाट लिएको बाइजुको साइकल हो, क्रेब्स साइकल हो। ल यहाँबाट बुझ्न चाहिँ अलि मेरो फिगर चाहिँ अलि रफली रफली नै भयो, त्यही भएर यहाँबाट सम्झिन चाहिँ याद हुन्छ। हामीले आफ्नो निमोनिक सम्झौँ है भाइ बहिनीहरू। Our country, our country, our country, हेरौँ है त यहाँ, our country is kept super super safe from monkeys, super safe from monkeys भनेर चाहिँ याद गर भाइ बहिनीहरू। ल है त, thank you everyone. ल गाह्रो लागेको कुराहरू चाहिँ कमेन्ट गर्नु होला, मैले चाहिँ सकेसम्म भिडियो बनाएर बताउने कोसिस गर्छु है त। ल thank you everyone.